अब नागिनुहुन्छ पार्टीको झोले, पार्टीको झोले, पार्टीका मान्छेलाई ल्याएर पाएर सार्वजनिक जग्गा कब्जा गर्ने झोले हो, उहाँहरू चाहिँ पार्टीको झोले हो।
तर के कारणले भत्काउने भनेर त पुष्टि गर्नु पर्यो।
राम्रो कभर गर्नुहोस्, हामी चाहिँ सार्वजनिक जग्गाको हितको मान्छे हो।
तपाईँहरू समाजका
तपाईँ समाजको ठेकेदार,
हामी
तपाईँ होइन, अवैध भनेको कुन चाहिँ?
तपाईँका
अवैध भनेको कुन चाहिँ?
केलाई भन्नुहुन्छ तपाईँ? अवैध भनेको के? अवैधको डेफिनेसन गर्ने तपाईँ अवैध भनेको के?
अवैध कुन चाहिँ बन्यो? कुन चाहिँ अवैध बन्यो?
केलाई अवैध भन्ने, केलाई वैध भन्ने?
सार्वजनिक जग्गामा
पार्टीको झोले जो नेता आयो त्योसँग गयो, रक्सी मासु खुवायो, अनि नगरपालिकामा यताउता गऱ्यो, अनि अर्कालाई देखाइदियो यता होइन, अनि आफ्नो आफ्नो मन परेको मान्छेहरूलाई सार्वजनिक जग्गा प्रयोग गर्ने सार्वजनिक जग्गाको ठेकेदार भनेर हिँड्नुहुन्छ। उहाँलाई बोलाउनुहोस् न, हामी तर्क गर्छौँ नि।
काठमाडौँ महानगरपालिकाले काठमाडौँ क्षेत्रका अवैध संरचनाहरू भत्काउने कार्यलाई जारी राखेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाको डोजर यतिखेर काठमाडौँको अनामनगर क्षेत्रमा रहेको छ र काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू पनि आउनुभएको छ र काठमाडौँ महानगरपालिकाले केही दिनदेखि यसलाई निरन्तरता दिइरहेको हो। यसै गरी अनामनगर स्थित अक्सिडेन्टल स्कुलले धोबी खोला किनारमा रहेको जग्गालाई अवैध संरचना बनाएर प्रयोग गरिरहेको पाइएको छ, अतिक्रमण गरेको पाइएको छ। यो संरचना भत्काउन लागिरहेको छ काठमाडौँ महानगरपालिकाको डोजर। यो दृश्य तपाईँलाई देखाउँदैछु।
नक्सा छ, सबै छ नि। 2021 सालको खोलो मिचेर चाहिँ जग्गा दर्ता गरेको छ भने त्यो भत्काउनु त्यो हामीलाई टेन्सन भएन। तर 2021 सालमा खोलाको भाग चाहिँ एक रोपनी छ भने तपाईँको मान्छेले जे पाए त्यही मुद्दा हाल्दैमा, मान्छेले चाहिँ कुनैले गएर पर एउटा उजुरी हाल्दैमा र त्यसको उसमा त भत्काउनु त भएन नि त। 21 सालको नक्सामा चाहिँ हामीले 56 सालमा हालसाबी गर्दाखेरि अथवा दाताले चाहिँ हालसाबी गर्दाखेरि जग्गा बढाएर दिएको रहेछ भने ठिक छ भत्काउनु, तर के कारणले भत्काउने भनेर त पुष्टि गर्नु पर्यो।
स्कुलले चाहिँ बिल्डिङै बनाइरहेछ कि भवनै बनाइरहेछ कि भन्ने कुरा हो। पर्खाल हामीले लगाएको होइन, यो साइडको पर्खाल चाहिँ तपाईँको विद्यालयमा आगो लागि हुँदाखेरि यहाँबाट अवाञ्छित गतिविधि हुन्छ भनेर स्थानीयहरूले प्रोटेक्ट गर्नको लागि सहयोग गरेर लगाएको।
काठमाडौँ महानगरपालिकाले अवैध संरचना भत्काउने कामलाई तीव्रता दिइरहेको छ। यसै क्रममा अहिले भने काठमाडौँ महानगरपालिकाका नगर प्रहरी तथा काठमाडौँ महानगरपालिकाको डोजर काठमाडौँको अनामनगर क्षेत्रमा आइपुगेको हामीले पाएका छौँ। अनामनगरमा पनि अक्सिडेन्टल पब्लिक स्कुलको प्राङ्गणमा अहिले नगर प्रहरी तथा डोजर रहेको छ। अक्सिडेन्टल पब्लिक स्कुलले यो धोबी खोला किनारमा रहेको जग्गामा, सार्वजनिक जग्गामा चाहिँ अवैध संरचनाहरू बनाएको पाइएको छ र यो भत्काउने क्रममा अहिले काठमाडौँ महानगरपालिका रहेको छ। भत्काउने हल्ला चलेपछि वा डोजर यहाँ आइसकेपछि अहिले विद्यार्थीहरू बाहिर निस्किने क्रम जारी छ। हामी देख्न सक्छौँ दर्शकवृन्द, यो टहराहरू तपाईँले यो दृश्य देखिरहनु भएको छ। यो नदी किनारमा, खोला किनारमा बनाइएका अवैध टहराहरू रहेका छन्।
सार्वजनिक मन्दिरमा ताला लाउने कुरो त यस्तो छ, कहाँको मन्दिरको कुरो गर्नुभयो तपाईँले?
यहीँ अहिले यहीँ भन्दा 200 मिटर
पूर्वी गेट अगाडिको रे एउटा शिव मन्दिर छ।
हो, त्यही शिव मन्दिर।
कस्तो छ भने पुजारीहरू चाहिँ नि अब बिहान बेलुका मात्रै आउनुहुन्छ, दिनभरि त बस्नुहुन्न। उहाँहरूले त्यहाँ बस्नको लागि दिएको छैन, ठाउँ दिएको छैन। हामीले त अझ के भनेका छौँ भने त्यो त्यत्रो ठाउँ छ, त्यसको सदुपयोग गरेर राम्रो त्यहाँ धर्मशाला बनाऊ, बिहा व्रतबन्धहरू गर्ने ठाउँ बनाऊ, होइन, त्यसको सदुपयोग गरौँ। अनामनगर जस्तो सिंहदरबारको गेटको पछाडिपट्टिको यत्रो चाहिँ नि महत्त्वपूर्ण ठाउँमा त्यत्रो खाली जमिनमा मन्दिर छ, त्यसको सदुपयोग त राम्रोसँगले भएको छैन, होइन?
ताल चिन्नुहोस् सबैजना यहाँ आएर अरूलाई मात्रै बोल्ने उहाँहरू।
सार्वजनिक जग्गा कसैले एक चिम्टी खान पाउँदैन। यो स्कुलले 43-44 सालदेखि सार्वजनिक जग्गा खाएर बसेको छ। पहिलो कुरो यो बुझ्नु। त्यसलाई बचाउनका लागि यी 10वटा हत्कण्डा हुन्। दिनभरि त्यहाँ साँचो लाएर साँचो नलाइकन छोडिदियो भने के हुन्छ? विकृति हुन्छ।
होइन, मन्दिरमा त साँचो लाउनै मिलेन सर, होइन?
हामी पूजा गर्न जाँदा नि तपाईँहरू होइन आउने होइन भन्ने जस्तो प्रसङ्ग आइसक्यो। हामी धेरैचोटि फर्किसकेका छौँ त्यहाँबाट।
त्यस्तो भएको छ।
हामीले कतिचोटि मागेको छ चाबी,
अहिले हेर्नुहोस् मिडियाहरू अहिले ताल चलाएर राखेको छ।
अहिले पनि
हेर्नुहोस्, उहाँहरूको आफन्तको घरमा अगाडि तल्लो रोड
त्यो होइन, यो के अलिकति यहाँले नै प्रश्न गरिदिनुहोस् न है, अलिकति हामी यहीँको मुखबाट सुन्न चाहन्छौँ।
तालचा लगाएको नहुनुपर्ने हो, तालचा लगाएको नहुनुपर्ने हो, तालचा लगाएको छ भने यो गलत।
उहाँ नै हुनुहुन्छ
हजुर आफैले लाउनु भयो भन्ने कुरा छ।
ए विधाता, मैले त्यो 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 म कहाँको मान्छे हुँ, कहाँ मैले
सार्वजनिक जग्गाहरूलाई संरक्षण गरेर उपयोग गर्ने नै उहाँहरू
उहाँ संरक्षण होइन, सार्वजनिक जग्गा मिलाएर घर यहाँ बनाउनुपर्छ देखाउने चाहिँ उहाँ हो,
ताल चलाएर बस्नु?
सर के हो यो अलिकति भनिदिनुहोस् त।
देखाउने उहाँ हो। यहाँ अहिले देखाइदिन्छ कहाँ कहाँ घर बनेको छन् सार्वजनिक जग्गामा भनेर।
सर के हो यो अलिकति यहाँकै मान्छेबाट
साथीहरूलाई दिने,
सार्वजनिक जग्गा मिले भयो तपाईँ यहाँ बनाउने, बरन्डा यता निकाल्ने भन्ने चाहिँ उहाँ हो।
सुनौँ न सर। यहाँ जतिको
हो।
लालपूर्जा दिन्छु भन्ने उहाँहरू,
बौद्धिक मान्छेले
अनि सूर्यको घर तपाईँको सार्वजनिक जग्गामा छ कि छैन?
सूर्यको जग्गा सार्वजनिक
उहाँहरूको त कसैको हुँदैन, उहाँहरूको कसैको पनि हुँदैन।
अब गएर किन हेर्नु, के हेर्नु? उहाँहरूको कसैको पनि हुँदैन, उहाँलाई राम्रोसँग चिनेको छ।
तपाईँहरू समाजका ठेकेदार होइन, अरू सबै मान्छे गलत।
तपाईँहरू मिडियाले राम्रो कभर गर्नुहोस्। हामी चाहिँ सार्वजनिक जग्गाको हितको मान्छे हो, बुझेन?
तपाईँहरू समाजका ठेकेदार, अरू सबै गलत होइन।
सार्वजनिक जग्गामा बनाएको छ भने भत्काउनुपर्छ।
तपाईँहरू समाजका ठेकेदार गर्नुहोस् न,
सार्वजनिक जग्गामा भत्काउनु,
त्यहाँ गएर हेर्नुहोस् न सार्वजनिक जग्गामा।
किन सक्नुहुन्न तपाईँ?
सार्वजनिक जग्गामा भत्काउनुपर्छ,
सक्नु किन तपाईँ सक्नुहुन्न?
हो, अहिले गएर देखाउनु।
सार्वजनिक जग्गा जाने भत्काउनुपर्छ।
तपाईँहरू मात्रै समाजका ठेकेदार,
नगरपालिका
हो, तपाईँ समाजको ठेकेदार, तपाईँ अब तपाईँ नागिनुहुन्छ, अब तपाईँ नागिनुहुन्छ, अब नागिनुहुन्छ तपाईँ, अब नागिनुहुन्छ,
हामी चाहिँ के तपाईँका रैती, तपाईँका रैती हामी।
विद्या सुन्दर बिहार हुँदा, विद्या सुन्दर बिहार हुँदा
अब नागिनुहुन्छ तपाईँ, अब नागिनुहुन्छ।
तपाईँ के ठेकेदार?
पार्टीको झोले, पार्टीको झोले, पार्टीका मान्छेलाई ल्याएर पाएर
रक्सी खुवाएर
हुन्छ?
सार्वजनिक जग्गा कब्जा गर्ने झोले हो, उहाँहरू चाहिँ पार्टीको झोले हो।
गरिबले तिरेको
होइन,
गरिबले तिरेको करबाट परदेशबाट बगेर पारेर
अब चिन्नुहोस्, अब नागिनुहुन्छ तपाईँ।
होइन, एउटा के बुझ्नुपर्छ पत्रकार
सुन तपाईँहरू
विद्या सुन्दरलाई ल्याएर मासु रक्सी खुवाएर भवन बनाउने मान्छे
साथीहरूले भने पनि नि, उहाँहरूले
सुन्नु उहाँको अवस्था हेरेर हामीले अलिकति
यो मान्छे अपराधी मान्छे हेर्दा हो।
हो, अब तपाईँहरू मान्छे चिन्नुहोस्
संयम भएर कुरा गरौँ होइन।
किन हो
उहाँलाई।
होइन, उहाँको उमेरको हिसाबले पनि अलिकति
होइन संयमित भएको छ त,
होइन, उमेरको हिसाबले होइन, काम नभएको चोर, चोर बुढोले चोर हो भने पनि चोरै हुन्छ।
होइन, खास के हो अलिकति बताउनु न, खास के होला भन्नुहोस् तपाईँले भन्नु।
उहाँ चाहिँ सार्वजनिक जग्गामा उहाँले एउटा संस्था खडा गर्नुभएको छ। उहाँहरू आफ्नो मान्छेलाई कागज चापा गरेर सार्वजनिक जग्गा यो यसरी मिलाउनुपर्छ, तेरो ढोका यता राख्नुपर्छ भन्ने उहाँ सार्वजनिक जग्गाको ठेकेदार होइन। हाम्रो भनाइ के हो भने न्याय अन्याय भनेको होइन, न्याय अन्याय भनेको बराबर हुनुपर्छ।
बनाएको छ नि अहिले
योभन्दा अगाडि विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो नि, उहाँलाई घरमा ल्याएर रक्सी मासु खुवाएर यहाँ यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर सिकाउने उहाँ हो।
होइन समाज कस्तो
उहाँ तर्क गरेर उहाँलाई तर्क गर्नु हामी खुलेआम, उहाँ खुलेआम तर्क गर्नु।
उहाँलाई संरक्षण गरेर भन्नुभएको छ त उहाँलाई त।
अहिले यो जुन सार्वजनिक जग्गा छ नि, यो हामीले पहिल्यैदेखि तपाईँको सार्वजनिक हितमा प्रयोग हुनुपर्छ भनेर भनेको, तर उहाँहरू पटक पटक हाम्रो विरुद्धमा कहिले तपाईँको यता सार्वजनिक जग्गा खुसेको छ।
केही पनि होइन। उहाँहरूले जे चाहनुभयो त्यो मात्रै गर्नुपर्छ भन्ने सोच उहाँहरूको। दुई चारजना मान्छे
अहिले तपाईँहरू देख्नुभयो भने सार्वजनिक जग्गा हामीले डिमार्केसन गरिदिएको छैन। हामीले सार्वजनिक रूपमा प्रयोग गर्नुपर्छ नि।
गर्नुपर्छ भन्ने खालको सोच भएको मान्छेहरू उहाँहरू हो गर्नुभएको छ।
यो ब्याडमिन्टन कोर्ट पनि बनायो उहाँहरूले, उहाँ बनाएको देख्नुभएको छ नि तपाईँहरूले होइन? सार्वजनिक भवन त्यो नक्सा पास बेगर छ।
यहाँ कहीँ अतिक्रमण भएको छैन, तपाईँ जानुहोस् न, कहीँ ठाउँमा अतिक्रमण भएको त्यहाँ उहाँहरूको घर छ,
उहाँहरूले निजी प्रयोगको लागि गेट थुनेर त्यहाँ दुई चारजना मान्छेलाई गफसप गर्ने ठाउँ बनाउनु भएको छ। अनि कसको घरको गेट कता राख्नुपर्छ, कसलाई सार्वजनिक जग्गा दिनुपर्छ भने त्यसको ठेकेदार हो उहाँ।
त्यसको एडभोकेसी उहाँहरूले गर्नुहुन्छ, त्यसको ठेकेदार उहाँहरू हो।
अनि मन्दिरमा चाबी लगाएको भन्ने विषय चाहिँ खास के हो?
होइन, मन्दिरमा चाबी लाउनुहुन्छ, खेल्ने ठाउँमा चाबी लाउनुहुन्छ, एउटा समाजमा चाबी लाउनुहुन्छ। उहाँहरू चाहिँ अहिलेसम्म पार्टीको झोले जो नेता आयो त्योसँग गयो, रक्सी मासु खुवायो, अनि नगरपालिकामा यताउता गऱ्यो, अनि अर्कालाई देखाइदियो यता होइन।
आफूलाई मन पऱ्यो डेफिनेटली आफूले चाहेको निर्णयहरू सही हुने, अरू सब मान्छे उहाँहरूका रैती जस्तो लाग्छ। दुई चारजना छन् फेरि यो ठेकेदार
अनि आफ्नो आफ्नो मन परेको मान्छेहरूलाई सार्वजनिक जग्गा प्रयोग गर्ने सार्वजनिक जग्गाको ठेकेदार भनेर हिँड्नुहुन्छ। उहाँलाई बोलाउनुहोस् न, हामी तर्क गर्छौँ नि, उहाँ किन भाग्नुभयो?
ओके ओके
रैती चाहिँ किन जातिको चाहिँ फरक हुँदैन त्यहाँ? खुलाइदिएको छ त,
यो चाहिँ कस्तो भने यो सार्वजनिक जग्गै हो, यतापट्टि भयो तपाईँको हाम्रो निजी जग्गा हो, हामीले खुल्ला छोडेका छौँ, सार्वजनिक हितमा प्रयोग हुनुपर्छ भनेर।
खुलाइ हामीले बन्द गरेको छौँ त।
यहाँ पनि सार्वजनिक ठाउँबाटै आउने बालबालिका पढ्छन् होइन। अब यो स्कुलसँग टाँसिएको जग्गा भएकोले गर्दाखेरि यसको विकृति नहोस् भनेर पहिला यहाँ एकचोटि आगो लागि पनि भयो। स्थानीयहरूको पहलमै यसलाई घेराबारा गरिएको, किनभने विद्यालय बालबालिकाहरू जोगाउनु पऱ्यो नि त, त्यो हिसाब किताबमा गरेको र अहिले हामीले गरेको भनेको त्यति हो।
यो विद्यालय को संरचना अवैध संरचना बनेको छ भनेर छ, अब भत्काउन लागिरहेछ महानगरपालिका, भत्काउनु पर्छ कि पर्दैन
होइन, अवैध भनेको कुन चाहिँ?
केलाई अवैध त
भनेर तपाईँ
अवैध भनेको कुन चाहिँ?
केलाई भन्नुहुन्छ तपाईँ? अवैध भनेको के? अवैधको डेफिनेसन गर्ने तपाईँको त अवैध भनेको के?
अवैध कुन चाहिँ बन्यो? कुन चाहिँ अवैध बन्यो?
केलाई अवैध भन्ने, केलाई वैध भन्ने?
सार्वजनिक जग्गामा छन्।
सार्वजनिक जग्गामा छ, तपाईँलाई थाहा छ? यसको तपाईँलाई हिस्ट्री थाहा छ? तपाईँलाई यसको हिस्ट्री थाहा छ? क्वेसन गर्नुभन्दा अगाडि पत्रकार महोदय,
त्यसो भए
सार्वजनिक जग्गामा कहाँ अवैध छ?
क्वेसन गर्नुभन्दा अगाडि क्वेसन
महानगरपालिकाले चालेको कदमलाई कसरी लिनुहुन्छ तपाईँले?
महानगरपालिका कार्यक्रम सराहनीय छ।
सही छ, हामी त सपोर्ट गर्छौँ, हामी त सपोर्ट गर्छौँ महानगरपालिकालाई।
हामीले महानगरपालिकालाई यहाँनिर लिएर आऊ, कार्यक्रम के बनाउँछौ, के निर्माण गर्यो भनेर
तर म पत्रकार महोदय, तपाईँ के कुरामा क्लियर हुनुहोस् भने
महानगरपालिकाले यहाँ नजर लगाएको छ, कसरी
हामीले डिमार्केसन गरेर छोडिदिइसकेको छ त।
क्वेसन सोध्नुभन्दा अगाडि तपाईँले यसको वास्तविकता के हो भन्ने कुरा याद गरेर आउनुहोस् कि अध्ययन गरेर
कहाँ भयो अवैध संरचना? अवैध संरचनाको कुरा होइन, अवैध संरचनाको कुरा
नगरपालिकाले?
आउनुहोस्।
भएको अहिले तपाईँहरूलाई हामी आएर भत्काउनुहोस् भनेर खुल्लेआम यसरी छोडिदिन्थ्यौँ।
महानगरपालिकाले त्यसो भए यहाँ नजर किन लगायो?
तर
कहाँ छ? हामीले त सपोर्ट गरेको छौँ महानगरपालिका। यी महानगरपालिकाले आएर
होइन, महानगरपालिकाले अहिले डोजर लाउनु पऱ्यो किन? तपाईँहरू सार्वजनिक ठाउँमै हुन्छ त, लाउनु पऱ्यो किन? यहाँ यो त खुल्ला छ त, पब्लिक प्लेस हो त होइन।
तपाईँहरूलाई बन्द गरेको छौँ हामीले सबैको लागि
यहाँ त तपाईँको विकृति नहोस्, ट्राफिक मुद्रे नछिरुन्, सुनो ठाउँमा आएर तपाईँको अनैतिक क्रियाकलाप नहोस् भनेर सार्वजनिक नै प्रयोग गरिरहेको छ त। हामीले कहाँ अवैध संरचना युज गरेर प्रयोग गरेको छ?
बनाएको छ अवैध संरचना सार्वजनिक जग्गामा। अनि त्यतिकै क्वेसन गर्नुहुन्छ तपाईँहरूको क्वेसन गर्नको लागि त अध्ययन गर्नुहोस् न त, वास्तविकता के हो पत्ता लगाउनुहोस् न त।
यो अहिले महानगर, अब तपाईँले महानगरपालिकाले किन भत्काउन लाग्यो भन्नुभयो नि, त्यो अहिलेका जस्ता ठेकेदारहरूले यहाँ भत्काउनुपर्छ, स्कुललाई लथालिङ्ग बनाउनुपर्छ भनेर आउनुभएको। सार्वजनिक जग्गा भनेको के? सार्वजनिक जग्गालाई घेराबारा गरेर राख्नुपर्छ पर्दैन। महानगरपालिकाले गर्ने काम हामीले गरिदिरहेको छ अहिलेसम्म।
हामीले यो नगरेको भए अहिले कुनै सुकुम्बासीले घर बनाएर बसिसक्थ्यो होला होइन। यो आजको कुरा होइन, इतिहास। यहाँ पहिला तपाईँको यो पुरै खाली हुँदाखेरि अक्सिडेन्टल स्कुल यहाँ बसेको थियो, यहाँ चौरी थियो, यहाँ स्कुल आगो लागि भइसकेपछि स्थानीयहरूले बालबच्चाको सुरक्षाको लागि भनेर उहाँहरूको पहलमा घेराबारा गरेको। अनि हामीले सार्वजनिक जग्गा हाम्रो भनेर कहिले भनेको छ? सार्वजनिक जग्गै हो भनेको छ त। तपाईँहरू के प्रोग्राम लिएर आउनुहुन्छ महानगरपालिका लिएर आउनुहोस् न, तर स्कुलको वातावरणलाई असर नपर्ने खालको प्रोग्राम लिएर आउनुहोस् भनेर हामीले पटक पटक भनेको छ नगरपालिकाले। तर अहिलेको झोले छ नि, त्यो झोलेले चाहिँ विद्यासुन्दर साकेलाई रक्सी खुवाएर यहाँ ल्याएर स्कुलको त्यो हान्नुपर्छ, यो सबै सार्वजनिक हो भने जसले चाहिँ सार्वजनिक जग्गामा घर बनाएर बसेका छन्, तपाईँ भोलि हेर्दै जानुहुन्छ, अब त्यहाँ गएपछि होला नि त हाम्रो पनि बोल्ने पालो होइन। अनि ऊ त्यो कहाँ भाग्दो रहेछ? अघि त्यति गर्ने मान्छे तर्क गर्न आउँदैन। सार्वजनिक जग्गाको संरक्षण गर्ने त्यो ठेकेदार हो। सार्वजनिक जग्गा भनेको तपाईँको पनि हो, मेरो पनि हो, सबैको हो। सार्वजनिक रूपमै प्रयोग गर्नुपर्छ। आज मान्छेलाई सेल्टर दिएको होइन, स्कुलमा राखेर सार्वजनिक जग्गा यहाँ आउनुहोस् बस्नुहोस् भनेर होइन। अनि अहिले त्यो झोलेले यहाँ सिकाउनुपर्छ। हामीसँग नितान्त टाँसिएको जग्गाको सरोकार त्यो झोलेलाई हुन्छ कि हामीलाई बढी हुन्छ? भोलि यो जग्गामा नगरपालिकाले नै विकृति ल्याउने खालको कार्यक्रम ल्यायो भने हामी बोल्ने कि नबोल्ने होइन? स्कुललाई तपाईँको स्कुलको वातावरणलाई असर पार्ने कार्यक्रम ल्यायो भने बोल्ने कि नबोल्ने? हाम्रो खालि कन्सर्न भनेको त्यो हो। म नगरपालिकाले कार्यक्रम ल्याओस्, तर स्कुलको वातावरणलाई असर गर्ने हुनु भएन। डिस्को त बनाउनु भएन नि यहाँ आएर, भयो त? सेक्का गर्नु त बनाउनु भएन नि त यहाँ आएर, भयो त होइन? पार्क बनाओस् होइन, अरू केही कुराहरू बनाओस्, अथवा खुल्लै ठाउँ छोडोस् होइन, चाहिन्छ त्यसमा हामी सपोर्ट गर्छौँ, राम्रो छ। हामी सार्वजनिक जग्गाको हितमै छौँ होइन, सार्वजनिक जग्गा सबैले प्रयोग गर्नुपर्छ भन्नेमै छौँ हामी।
तपाईँहरू मेगाको अगाडि पनि जानु पऱ्यो है, मेगाको।
के यसको सिङ छ क्या हो? हुन्छ, ठिकै हुन्छ।
काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँका अवैध संरचना हटाउने कामलाई जारी राखेको छ, डोजर ल्याएर भत्काउने कामलाई जारी राखेको छ। यसै क्रममा काठमाडौँको अनामनगर स्थित ओक्सिडेन्टल पब्लिक स्कुलले पनि अवैध संरचना बनाएको पाइएको छ र केही बेर अगाडि मात्रै यहाँलाई हामीले दृश्य देखायौँ। ओक्सिडेन्टल पब्लिक स्कुलले खेल कम्पाउन्ड बनाएको थियो, वाल लगाएर ठुला ठुला वाल भत्काइएको छ भने यसै गरी अर्को संरचना पनि अवैध संरचना बनाएको पाइएको छ। यहाँ सार्वजनिक जग्गामा साना टहरा पनि बनाएको भनेको पाइएको छ र त्यो भत्काउनको लागि अहिले काठमाडौँ महानगरपालिकाको डोजर लागि परेको छ, काठमाडौँ महानगरपालिका लागिरहेको छ। यो दृश्य तपाईँलाई हामी जस्ताको तस्तै देखाउँदैछौँ।
होइन, उहाँहरूले गरिबले तिरेको करबाट विद्या सुन्दरलाई घरमा ल्याएर मासु खुवाएर रक्सी खुवाएर गरिबले तिरेको करबाट वडामा नगरपालिकामा नक्सा पास नगरी सार्वजनिक भवन बनाउनु भएको छ, नपत्ता हेर्ने आउनु त्यहाँ अगाडि अगाडि जहाँ चाहिँ गरिबले, हामीले गरिबले भात खाउने ठाउँ के अरे वडा नम्बर 29ले हामीलाई लकडाउनको बेलामा अस्थायी टहरा बनाउनु दिँदा भटाउने नाइकीहरू हो उहाँ, तर उहाँहरूले जिमखाना बनाउँदै हुनुहुन्छ त्यहाँ।
जसले सार्वजनिक जग्गा मिचेर संरचना बनाएको छ उसले आएर यहाँ मैले संरक्षण गरेँ भनेर भनिदिने। जसले सार्वजनिक जग्गा मिचेर संरचना बनाएको छ उसले आएर मैले संरक्षण गरेँ भनिदिने त्यो
हेर्न हिँड्नु
होइन, उहाँहरूको के को कन्सर्न हो भनेर हटाउनुहोस्।
हुन्छ?
मासु जिउदाले गर।
अहिले तपाईँहरूको नाममा छैन त।
हो
यहाँ त कस्तो देखियो भने तपाईँले पाउनु भएन भने ऊ रिसाउने अथवा उसले पायो भने ऊ रिसाउने
हो, होइन होइन।
गलत कुरा
यहाँ सार्वजनिक
पत्रकार साथीहरूलाई म एउटा
हुँदै होइन।
जग्गा खोसाखोस भएको हो।
मात्र के भन्छु भने भोलि होइन, भोलि यसदेखि पछाडि यो अभियान जाँदाखेरि तपाईँहरूलाई प्रष्ट थाहा हुन्छ सार्वजनिक जग्गा कसले कति कब्जा गरेको छ भनेको।
उहाँ त स्कुलको मान्छे, ऊ अहिले भत्काएपछि आउनुहुन्न त। उहाँ त अहिले 25 वर्षसम्म स्कुल कब्जा गरेर बस्नु भएको थियो
त्यसो भए उहाँले भनेको जवाफ दिनुहोस् न त्यसो भए। ल
भनिदिइहाल्छ।
यसदेखि पछाडि सार्वजनिक जग्गामा कसले घर बनाएको छ भन्ने कुरा भोलि देखिहालिन्छ नि।
सार्वजनिक जग्गा खोसाखोस भयो हो।
अनि
हो, त्यही त हो।
सुन्नु न,
त्यति बेला आएर तपाईँ बहस गर्नुहोस्, त्यति बेला आएर तपाईँ बहस गर्नुहोस् मसँग सार्वजनिक जग्गा कसले कसले।
सार्वजनिक जग्गा कसले सुन्नु न, सार्वजनिक कसले घर बनाएछ यो खोज्ने काम महानगरपालिकाको सरकारको खोजिहाल्छ नि।
बहस गर्नुहोस्, आज क्लियर कट गर्नुहोस्। जनता जान्न चाहन्छ।
अहिलेसम्म त
दुधको दुध पानीको पानी बनाउनु पर्छ
खोज्दै आयो त, अहिले
नेपाल सरकार तपाईँ हुनुभयो नि त,
यहाँ।
खोज त।
तपाईँले दिनुभयो नि त होइन, तपाईँले दिनुभयो त
हामी भनेको सरोकारहरू नेपालको
सुन्नु न, आरोप लगायो त यहाँ तपाईँले सार्वजनिक जग्गा मितो दिनुभयो भनेर।
नेपाल सरकारको उहाँले दिनुभयो नि त अहिलेसम्म त बनाउनलाई।
हामीले मित्रो दिएको भएदेखि यहाँ किन यो अहिलेसम्म हामी मुद्दा पर्छ?
हो, अब यसदेखि पछाडि थाहा भइहाल्छ नि। यसदेखि पछाडि तपाईँहरू होइन आउने, उहाँले होइन मान्छे देखिहाल्नुहुन्छ नि कसले मिचेको छ भन्ने कुरा।
10 वर्षसम्म किन मुद्दा पर्थ्यो हामी? हामी 10 वर्षसम्म किन सर्वोच्च मुद्दा धाउँथ्यौँ? अख्तियारमा किन जान्थ्यौँ? हाम्रो स्वार्थका लागि हो र?
त्यही अहिलेसम्म
हाम्रो के स्वार्थ छ भन्नुहोस् त?
सार्वजनिक जग्गाको ठेक्का उहाँले लिनुभएको छ।
हामीले आफ्नो बोजीको पैसा खुवाएर किन मुद्दा लडेका?
अब यसदेखि पछाडि कसलाई दिनुभएको छ, कसका गेट छन्, कसका बनेका छन् भन्ने कुराको जिम्मा चाहिँ उहाँले लिनुहुन्छ क्या।
त्यो भूमाफियाले कब्जा गरेको जग्गा क्लियर गर्नका लागि हामी लडेको होइन।
तपाईँले 25 हो कि 26 रोपनी चाहिँ यहाँ अतिक्रमण भएको छ भन्नुभयो, 11 रोपनी
8 रोपनी जग्गामा फिर्ता भइसक्यो।
अरू त्यसो भए तपाईँले
वास्तवमा यहाँ एकअर्कालाई किन आरोप लगाएर हिँडिन्छ?
होइन, यही अलिकति छ, यहाँ पनि छ, यहाँ पनि छ,
यो 8 रोपनी जग्गा
तपाईँहरूले के समर्थन गर्नुभयो त?
यहाँ पनि छ।
तपाईँले के समर्थन गर्नुभयो
उहाँले संरक्षण गर्नुभयो होइन, उहाँहरूले घर बनाइदिनु भएको छ, त्यो त देखिहाल्नुहुन्छ नि फेरि।
के संरक्षण गर्नुभयो? मुद्दा 10 वर्ष यो जग्गा चन्द्रबहादुर थापाका नाममा लिएको छ। यही किता बुझ्नुभयो? यो किता, यो 9 नम्बरको किता यो होइन।
होइन, यो अभियान यतापट्टि
क्लियर गराउनु पर्छ सर, क्लियर गराउनु पर्छ।
हो, यहाँ यतापट्टि सर एउटा कुरा सुन्नुहोस्, यो अभियान होइन पाण्डे सर, यो अभियान यहाँबाट जाओस्, यहाँ यो अभियान।
कस्तो के लाग्छ र है, आफूभन्दा बलियो आयो, अघिसम्म खटेर बसेको
बरु त्यो भाँचेर खाएको भए नि हुन्थ्यो नि।
त्यही त, आफूभन्दा बलियो।